अन्डर 19 त्यो वर्ल्ड कपमा जसरी हामीले क्वालिफायर्स खेल्यौँ, जसरी हामीले त्यो एसिया कप खेल्यौँ, अब त्योभन्दा पनि अझै राम्रो हामीले वर्ल्ड कपमा खेल्नुपर्छ।
नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी र म हुँ राधेश्याम पटेल। आज हामीसँग हुनुहुन्छ पूजा महतो, नेपाली क्रिकेट अन्डर 19 टिमकी क्याप्टेन र नेपाली नेसनल प्लेयर पनि हुनुहुन्छ उहाँ वुमेन्सको। नमस्ते, स्वागत छ।
Thank you, नमस्ते।
पर्सामा वुमेन्स क्रियो फेस्टिभल भइरहेको छ, तपाईँ स्वयं सबै विद्यार्थीहरूलाई खास गरी गर्ल्सहरूलाई सिकाइराख्नु भएको छ। आज दिनभर वीरगन्जमै हुनुहुन्छ, कस्तो लागिरहेको?
राम्रो लागिरहेछ। सानो सानो छोरीहरूलाई मोटिभेट गर्दा धेरै नै राम्रो लागिरहेछ।
मलेसियामा टप 4मा तपाईँहरूले पुग्नु भएको थियो एसिया कपमा, त्यो उपलब्धिलाई कुन रूपमा लिनुभएको छ?
एकदमै प्राउडको मोमेन्ट थियो त्यो, किनकि पाकिस्तानलाई बिट गराउन एज ए एसोसिएट नेसन यो नै एउटा ठुलो कुरा हो। अनि पाकिस्तानले जिते अनि फेरि टप 4बाट टप 3मा आए, त्यो पनि एउटा राम्रो कुरा हो वुमेन्सहरूको लागि।
पाकिस्तानलाई हराउनमा तपाईँहरूको के चाहिँ त्यहाँ काम गर्यो, रणनीतिहरू अथवा टिम स्पिरिटहरू के चाहिँ काम गर्दाखेरि तपाईँहरूले जित्नुभयो अथवा त्यस्तो बलियो टिमलाई पनि पराजित गर्नुभयो?
अहिले भर्खर नै हामीले त्यो वर्ल्ड कप क्वालिफाई गरे अनि त्यो युएईलाई हराएर एउटा positive motivation in the sense धेरै नै मोटिभेट भएको थिएँ, किनकि युएईलाई बिट गराउन पनि ठुलो, पहिला 8 रनमा अल आउट भएको थिए अनि यसपालि हामीले त्यो उनीहरूलाई हराए, त्यसपछि त धेरै नै राम्रो लागेको थियो अनि त्यसले गर्दा पनि धेरै कन्फिडेन्स आए। अनि मलाई लाग्छ क्रिकेट हाफ अफ कन्फिडेन्सको गेम हो, कन्फिडेन्स आएपछि जे पनि गर्न सक्छौँ अनि त्यो कन्फिडेन्सले गर्दा नि हामी त्यो पाकिस्तानलाई हराए।
अन्डर 19 वर्ल्ड कपमा तपाईँहरूले क्वालिफाई गरिसक्नु भएको छ नेपाली अन्डर 19 टिमले, यो त नेपालको लागि एउटा गौरवको नै कुरा होला। त्यो च्यालेन्ज पुरा गर्नको लागि कति गाह्रो थियो?
गाह्रो त थिएन अब, किनकि राम्रो क्रिकेट खेलेपछि त जे पनि हुनसक्छ अनि त्यही मात्र हाम्रो गोल थियो राम्रो क्रिकेट खेल्ने अनि त्यो खेले।
पूजा महतोको घर मध्य प्रदेशको महोत्तरी जिल्लामा गौशालामा पर्छ। तपाईँको खास गरेर बाल्यकालको क्रिकेटिङ स्कुलिङ चाहिँ इन्डिया दिल्लीबाट भएको छ भनेर हामीले सुनेका छौँ। त्यो अवस्था, त्यहाँ बुवा काम गर्नुहुन्थ्यो, त्यो समय कतिको पीडादायी समय तपाईँले गुजार्नुभएको छ?
धेरै गाह्रो थियो त्यतिखेर त, किनकि त्यति खासै पैसा पनि थिएन क्रिकेट खेल्नलाई पनि, तर कोचहरूले पनि धेरै नै सपोर्ट गर्नुभयो, त्यसले गर्दा नि यहाँसम्म पुगेको छौँ हामी।
आइसिसीको यो वुमेन्स क्रियो भन्ने प्रोजेक्ट अहिले लागू भएको छ। 77वटा जिल्ला मध्येमा 10वटा जिल्लामा, विभिन्न प्रदेशको 10वटा जिल्लामा यो कार्यक्रम आयोजना भइरहेको छ। यसले महिला क्रिकेटर उत्पादनमा कतिको सहयोग पुर्याउनेछ?
धेरै सहयोग गर्छ, किनकि सानो सानो छोरीहरूलाई धेरै नै मोटिभेसन मिल्छ, किनकि यस्तो ग्राउन्डहरूमा आएर एउटा क्रिकेट खेलेर धेरै नै मोटिभेट भइरहेछन् यिनीहरू अनि त्यो हेर्दा धेरै नै राम्रो लागिरहेछ।
पूजा महतो दिनमा कति घन्टा क्रिकेट खेल्नुहुन्छ, कति घन्टा तपाईँ प्र्याक्टिस गर्नुहुन्छ, यसबारेमा बताइदिनुहोस्।
म खासमा त मर्निङको सेसन गर्छु। मर्निङमा अब घाम, त्यो जाडोको मौसममा त म 6 बजेदेखि 9 बजेसम्म अनि त्यो घामको टाइममा 5 बजेदेखि 9 बजे मर्निङको सेड्युल हो मेरो, अनि फेरि आफ्टरनुनमा 1देखि 7।
एउटा राम्रो क्रिकेटर बन्नको लागि
राम्रो क्रिकेटर भन्दा पनि राम्रो पर्सन बन्न जरुरी छ। इफ तपाईँ आफ्नो कामको लागि अनेस्ट भएपछि जे पनि गर्न सक्छौँ। अनि मलाई लाग्छ एउटा चुज पनि गर्नुपर्छ कि म कुन चिजमा क्यापेबल छु, कुन चिज मेरो लागि पर्फेक्ट हो, त्यो पनि सोच्नुपर्छ। अब हरेक केटाकेटी क्रिकेटर बन्न सक्दैन। अब सबैमा सबै क्वालिटी हुन्छ कि हुनसक्छ त्यो पुलिसमा जान सक्छ अनि त्यो अरू अरू चिजमा पनि जान सक्छ, तर पहिला त बिलिभ हुनुपर्छ। बिलिभ भएपछि लाइफमा जे पनि असम्भव छैन।
एलिसा यादव 12 कलैयाबाट अन्डर 19 टिममा आइसकेपछि तपाईँहरूको टिममा कतिको मजबुती थपिएको?
एकदम त्यो विकेट किपर धेरै राम्रो विकेट किपर हो अनि पर्सन पनि धेरै अनेस्ट हो अनि मोटिभेसन पनि धेरै मिल्छ, किनकि धेरै पोजिटिभ मान्छे हो। अनि एज ए सिनियर प्लेयर पनि म सिक्ने कुरा उसलाई पनि सिक्छु, किनकि विकेट किपर भन्ने एउटा स्ट्रङ प्लेयर हुन्छ जो टिमलाई लिएर हिँड्छ। अनि एलिसाको टिममा पाएर धेरै नै खुसी छु म।
साना परवीनको बारेमा के भन्नु?
सना पनि धेरै राम्रो हो, धेरै राम्रो ब्याटिङ गर्छ अनि उसले गर्दा पनि हामीले धेरै नै राम्रो क्रिकेट खेले।
नेपाली अन्डर 19 टिममा अलिकति समस्या के देखियो भने रन आउटको समस्या भयो, रनिङमा तपाईँहरूको प्रब्लम भयो, त्यसलाई र ब्याटिङ मिडल अर्डर ब्याटिङलाई यसलाई कसरी तपाईँहरूले पछि राम्रो गर्ने योजना बनाउनु?
अब प्र्याक्टिसले नै पर्फेक्ट बनाउँछ अनि अब यो क्याम्पिङमा हामी त्यही कमीहरूलाई सुधार्ने अनि राम्रो गर्ने, त्यो कमी फेरि नदोहोऱ्याउने अनि त्यो कमीलाई सुधार्ने, त्यही भएर अब प्र्याक्टिसमा ध्यान दिने।
अन्डर 19 वर्ल्ड कपमा तपाईँहरूको पर्फर्मेन्स कस्तो रहनेछ, त्यसको लागि कति गम्भीर र सूक्ष्म किसिमले तपाईँहरूले तयारी थालिदिनु भएको?
अन्डर 19 त्यो वर्ल्ड कपमा जसरी हामीले क्वालिफायर्स खेल्यौँ, जसरी हामीले त्यो एसिया कप खेल्यौँ, अब त्योभन्दा पनि अझै राम्रो हामीले वर्ल्ड कपमा खेल्नुपर्छ। अनि मलाई लाग्छ जस्तो हाम्रो टिम छ उसमा हामी मजाले सुपर सिक्समा पुग्न सक्छौँ। अनि एक पटक सुपर सिक्समा पुगेपछि त हामी अझै कन्फिडेन्स भएपछि हामी अझै राम्रो क्रिकेट खेल्ने हो।
एसिया कपमा पाकिस्तान र इन्डियासँग खेल्दाखेरि उनीहरूको स्टामिना, उनीहरूको खेलको स्किल के को कुरा सिक्न पाइयो?
धेरै कुरा सिक्ने पाएँ, किनकि धेरै नै पोजिटिभ हुन्छ उनीहरू, गेम बिचमा छोड्दैन, आखिर तक लिएर जान्छन्। जसरी हामीले पाकिस्तानसित पनि त्यो दिन जिते, तर उनीहरूले लास्टसम्म पनि छोडेको गेम थिएन। हामीले त्यो आफ्नो तर्फ खिचेको थिए, तर उनीहरूले छोडेको थिएन। त्यो पाकिस्तान, इन्डिया अनि श्रीलङ्कासित हामीले त्यो पानीले गर्दा खेल पाएन, तर बङ्गलादेशको म्याचले पनि हामीले धेरै नै सिकाए, किनकि विकेटमै खडा भएपछि जे पनि हुनसक्छ। सबैभन्दा इम्पोर्टेन्ट छ विकेटमा खडा हुनुपर्छ। अनि त्यो उनीहरूको रनिङ बिट्विन the wicket पनि धेरै राम्रो थियो, कलिङहरू पनि धेरै राम्रो थियो। त्यो यही सानो सानो चिज हो, तर यही चिज प्लेयरलाई ठुलो बनाउँछ।
Thank you for talking.
Thank you.